मसित जम्मा 150 रुपियाँ थियो, त्यही पनि 28 दिन भयो त नखाइकन आया। छोरछोरीले भोक लाग्यो भोक लाग्यो भनेर मलाई यस्तो सबै चिमार्थे। अनि भाँडा माझ्न जान्थेँ, त्यही भाँडा माझ्या भात ल्याएर कचौरामा छोरछोरीलाई पेटभरि खा भन्थे, म चुरोट खान्थेँ अनि पानी खान्थेँ अनि सुत्थेँ। तर यस्तो लाग्छ अहिले म सपनामा छु, मान्छेले धनी भइस त यस्तो पैसा कमाइस् भन्छन्, तर म त सपना छु कि विपना छु न भोलि मलाई त्यो दिन आउँछ कि आज मैले 2 दिन ठुलो भएर फेरि के गर्ने होला भन्ने आउँछ।
फेरि सडकमा
म आफ्नै लोग्नेले पनि त्यसलाई यसरी फकान जान्छ भनेर पनि मेरो श्रीमानले पठाए, कसैले लोग्नेले छोडेर हिँड्नु, कसैले बिख खाएर मर्नु, तर त्यो ठिक होइन। किन हाम्रो हातगोडा सधैँ भएपछि हामी गरी खान सक्छौँ, लोग्ने नभए पनि हामीले गरेर देखाउन सक्छौँ। सुरुमा 200 रुपियाँ 200 रुपियाँ सापट लिएको, 20 रुपियाँ ब्याज तिरेर, 100को 20 रुपियाँ, 200को 40 रुपियाँ ब्याज तिरेर आज म यति भएको 200बाट
के बेच्नु भएको थियो आमाले? एहे,
लालीगुराँस.com। सबै खबर सबैका लागि।
मकै भटमास भुटेर बेचेँ।
हजुर।
अनि अब खरबुजो म्याउ कटर बेच्छु भने त्यो पनि बेचेँ।
अनि आमा यो मकैमा चाहिँ के देख्नुभयो? मकैमै तपाईँ लागिरहनु भयो, खरबुजा, चटपटे, पानीपुरी छोडेर।
अब त्यसमा पानीपुरीमा अब मलाई गाउँबाट अमिलो पाइनँ, अनि अमिलो नपाएपछि यस्तो ल्याएर म यो अमिलो हालेर बेच्दिनँ भन्ने लागेर नबेचेको,
ए, स्वास्थ्यको दृष्टिले चाहिँ हजुरले यो किनेको अमिलो चाहिँ गर्न मन लागेन।
मन लागेन। अनि मेरा छोरा नातिन छन्, यस्तो म गर्दिनँ भन्ने लाग्यो अनि नगरेको। तर सुख त पानीपुरीमै सुख थियो यो आगोमा भन्दा।
त्यही त आमा, यो आगोमा कति तातोमा पोल्छ होइन, यो धुवाँ सहनुपर्छ, धुवाँले गर्दा आँखा पोल्छ, बुढेसकाल लागिसक्यो।
अनि खरबुजोहरू पनि बेच्थेँ, खरबुजोहरू पनि धेरै 80-90 किलो खरबुजो उचालेर गाडीमा हाल्ने आँट आएन। अनि आफ्नो आँट नआएपछि खलासीलाई हालिदेऊ भन्दा पनि हुत्याइदिन्छ, फुटाइदियो।
यो एहे,
अनि बरु यही चाहिँ बरु सजिलो नाम्लो लाएर म बोक्छु पनि भनेर अनि यसैको लागिले यो हालेको।
यो मकै चाहिँ कहाँबाट लिएर आउँछ आमाले?
पहिला पहिला कालीमाटीबाट ल्याउँथ्यौँ, अहिले त्यहाँबाट पछि 3 कुने, अहिले त यहीँ जडीबुटीमै छ।
ए खाने
ए आमा, ए एउटा मकै, यो काँचो मकै चाहिँ हजुरलाई कति पर्छ एउटा मकैको?
पाकेको छ र यो?
काँचो मकै हामीले
यो अलिक मजाले पकाइदिनु।
12ले ल्याउँथ्यौँ,
एहे, हजुरले बेच्दा अहिले पोलेर बेच्दा?
अनि पोलेर बेच्दाखेरि हाम्रो दाउरा साउरा किन्दाखेरि 25ले बेच्छौँ।
ए,
ए दाउरा यही हो, मलाई बुढी मान्छे दुःख होइन, यही दुःख गरेर बिहान
दाउरा यस्तो
हजुरलाई सघाउने कोही छ आमा?
उठिनुहुन्छ।
छोरी छन्,
छोरी हुनुहुन्छ।
हामी सघाइहाल्छौँ खानालाई।
कति वर्षको हुनुहुन्छ?
दुईटा छोरीछोरी हाम्रो।
खोइ अलिकति नुन हालिदिनु।
म
दुईटा छोराछोरी हुनुहुन्छ?
हजुर
घर यहीँ छ, बुढी मान्छे मकै पढाइ घर बनाइसक्नुभयो।
मकै पोलेर घर बनाइसक्नुभयो। तपाईँहरू चाहिँ सधैँ मकै खान आउनुहुन्छ?
हामी मकै खान्छौँ हजुर, हामी सधैँ बुढी आमाको उयो मकै मेरो घरमा दिनमा 100को भन्दा बढी बच्चाहरूले मैले गरी खाइन्छु मकै, यत्रो खाइन्छु मकै चाहिँ।
एहे,
यी बाबु
अब किनभने बुढी मान्छेको किस्मत पनि छ होइन।
यो नमात्नु न अहिले, अहिले नमात्नु न।
बुढी आमाले 14 वर्ष उहाँ बेच्नुभयो, 5 वर्ष यहाँ भयो होइन।
म दिन्छु म।
यो 14 र 5 19 वर्ष बेच्दाखेरि आमा यो मकै बेचेरै घर बनाउनु भयो त हजुरले कि
अर्को पनि एउटा बनाइदिनु न।
म होइन गरे होइन, कसैले सहयोग गरे होइन, तर मकैले मात्रै होइन, सिजन सिजनको व्यापार हो।
छोराछोरीले पनि सहयोग गरे? हजुर,
अब तिहार आयो भनेदेखि रातो माटो बेच्नुहुन्छ हेर्नु त्यो लक्ष्मी पूजाको लागि यो अनि जाडो महिना फेरि बदम बेच्नुहुन्छ उहाँको काम।
तिहार आए
यिनको हात खाली हुँदैन, उयो ज्वरो आएर केही बिरामी भयो भने त कहिले मकै, कहिले बदम, कहिले के रातो माटो यस्तै बेचिरहनुहुन्छ, जीविका गरिरहनु भएको छ। अहिले मकै पोलेर पनि अहिले हामी यहीँ बस्छौँ। अहिले 1.5 करोडभन्दा माथि मैले घरमा आउनुभयो, उहाँको यही पसिना हो।
कस्तो लाग्छ हजुरलाई इन्सपिरेसन यो आमा देख्दाखेरि?
ए हजुर, यस्तो यसरी गर्नु छैन, हामीलाई एकदम खुसी लागेको छ। हामीले यति गर्न सकेन, हामी गर्न हामीले नजाने नगरे होला होइन, होइन गर्नु गरे होला, तर उहाँको मिहिनेत गर्न सकेन हामीले।
गर्नुभएको छ है तपाईँहरूले पनि।
यस्तो बुढी मान्छे यति मिहिनेत गर्नुभएको छ होइन, तर यही मकैको उहाँको यही मकै पोलेर 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ आम्दानी गरेर यत्रो घर बनाउनु भयो, जग्गा किन्नुभयो, घर बनाउनु भयो। अहिले यति भिड भएको छ, बिहान 10 बजीदेखिबाट अहिलेसम्म अब बेलुका 7-8 बजीसम्म भिड हुनुहुन्छ मकैमा हेर्नुहोस्। अनि उहाँको के भन्छ, हामी सबै यही चोकको मान्छे दङदास भन्नु उहाँको यस्तो मिहिनेत छ भने हाम्रा यहाँका दाजुभाइलाई म भन्छु कि अब मिहिनेत गरौँ न, किन यसरी हिँड्छौ तिम्रो गाँजा भाङ धतुर खाएर नहिँड्नु दाजुभाइ।
पाकेन
ए बाबु मकैको पैसा दिदी दिएको दुईटा
रोटी अलिकति पाएको छ मजाले।
आमा हजुरलाई देखेर, हजुरको दुःखलाई देखेर हजुरको छिमेकीहरूले त यस्तो भन्नुहुन्छ।
हामी एकदम खुसी लागेको छ। हेर्नुहोस्, मेरो आमा स्वर्गीय हुनुहुन्छ होइन, तर एकदम खुसी लाग्यो। यतिको मिहिनेत गरेर जो पायोले गर्दैन। के बस्ने घर छँदैछ, एउटा कोठा बस्ने मान्छे एउटा कोठा भाडा दिएर खान्छु भन्ने हुन्छ, तर उहाँ मिहिनेत गरेर छोड्नु भएको छैन। हेर्नुहोस्, पसिनाको फल खानुभयो, कसैको रुवाएर खानु भएन। उहाँको मान्छे म पसिना बगाउँछु, हो मकै पोल्छु अथवा रातो माटो बेच्छु, सिजनमा बदाम बेच्छु होइन। कहिले कपडा पनि बोक्नुहुन्छ, कपडा पनि झुन्याएर हिँड्नुहुन्छ, त्यो के यस्ता टी सर्टहरू सिजन सिजनको काम गर्नुहुन्छ। खै दिदी अर्को मकै अहिले पाक्दै हो यो अलिक।
तपाईँहरू पनि मकै खान आउनु भएको छ। मकै पोलेको मकै खान स्वास्थ्यको दृष्टिले पनि धेरै फाइदा हुन्छ होइन?
हामी त आइरहन्छ मकै खान होइन। हामीहरू गाउँघरमा बसिरहेको हरिया मकै त झन् चौपटे खाने मान्छे मकैको ढिँडो होइन, मही तर गाउँघरमा मकै पोलेर खाइरहेको मान्छे हामीलाई पनि खुसी लाग्छ। मेरो घरमा पनि धेरै जान्छ मकै, उहाँलाई सुन्दै मेरो बुढीहरूलाई बुहारीहरूलाई मकै नै धेरै मिठो लाग्छ।
ओके, हामी आमासँग कुरा गर्छौँ। आमा, हजुरले मकै बेचेर, बदाम बेचेर, खरबुजा सिजन सिजनको
हजुर,
हामी उहाँको सिजनको हो काम।
फल भनौँ न होइन, सिजनको फल बेचेर यति धेरै कमाउनु भएको छ, यति धेरै मान्छेको माया कमाउनु भएको छ, धेरैले तपाईँलाई राम्रो भन्छन् होइन?
ए भान्ने खाउँ
हजुरको दुःख आफ्नो ठाउँमा छ।
यहाँ माथि अर्को
यो उमेरमा कहिले काहीँ लागेन आमा अब घरमै बसौँ, बसी बसी खाउँ भन्ने?
तर यस्तो लाग्छ अहिले म सपनामा छु, मान्छेले धनी भएपछि त यस्तो पैसा कमाइस् भन्छन्, तर म त सपना छु कि विपना छु न, भोलि मलाई त्यो दिन आउँछ कि आज मैले 2 दिन ठुलो भएर फेरि के गर्ने होला भन्ने आउँछ, म पर्छ कि भन्ने डर लाग्छ।
फेरि सडकमै आउनुपर्छ कि?
अनि म अलिअलि भए पनि गरौँ गरौँ लाग्छ।
ए आमा, हजुरको सानोमा सुरुदेखिको कहानी सुनाउन। यो मकै बेच्न चाहिँ तपाईँलाई कसरी मकै बेच्ने ठाउँसम्म आइपुग्नु भयो?
कति मिठो मकै हेर्नु।
मेरो श्रीमानले छोड्नुभयो, मैले धेरै दुःख पाएँ
ए श्रीमानले चाहिँ किन छोड्नुभयो आमा हजुरलाई?
अर्की ल्याएर। अनि मैले 22 दिन भयो त्यो अन्न पनि मेरो पेटमा परेको थिएन।
ए
मलाई धेरै छोराले, सानो छोरोले दुध थियो, दुध खाँदाखेरि मलाई वाक वाक आउँथ्यो भोक लागेर।
अह,
अनि एक दिन बाटोमा हिँडिराखे, अरूले मकै पोलिराखेको देखेँ। त्यो देखेपछि यति काम त म गाउँकै मान्छे हुँ, म भारी बोक्न नि सक्छु, कोदालो खन्न नि सक्छु, यति मकै त म पोलेर खान सकिहाल्छु नि, कहाँ पाइएला भने। अनि एउटा बुढी मान्छेले कालीमाटीमा पाइन्छ भने तपाईँलाई
त्यही मकै बेच्नेलाई नि सोध्नुभयो आमाले?
अरूलाई नि म तपाईँलाई गाडी भाडा हालिदिन्छु, मलाई कालीमाटी देखाइदिनु ल भने, तर उनले देखाइदिनन्।
ए
अनि सोध्दै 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 बल्ल बल्ल गएँ। अनि गएपछि गाडीमा कालीमाटीमा ओह्रालिदिनु ल भाइ भने, अनि कालीमाटी ओह्रालिदिएँ। यही कालीमाटी भने कता जाउँ कता जाउँ भयो, पढेको छैन, मलाई हेर्न आउँदैन। अनि यहाँ मकै कहाँ बेच्छन् भन्यो भने, अनि उहाँ जानुहोस् भन्यो भने, अनि त्यहाँ गएँ। अनि मकै लिएर आएँ, लिएर त आएँ, अब दाउरा छैन के गर्ने। अनि त्यो झापाको दाइलाई दाउरा पनि छैन, कहाँ जाने होला, एटुमा गोल पाइन्छ भन्छन्, गोल पनि कहाँ लिनु जानु देखा छैन, मैले असन भने। अनि असनमा गएर बिचरा उसैले गाडी भाडा हालेर लगिदिएर अनि मलाई असन देखाइदिए, गोल पनि लिइदिए। 2 रुपियाँ गाडी भाडा नि उसैले तिर्दिए, मसित तिर्ने पैसा थिएन,
अह,
पिरो भयो, तिर्ने पैसा थिएन। मेरो भित्र आत्माले जय जय मात्रै भन्यो, अर्थ भन्न आएन, भोक लागेको छ कतै नभएको।
आमासँग त्यतिखेर खल्तीमा कति थियो आमा हजुरसँग पैसा?
मसित जम्मा 150 रुपियाँ थियो, त्यही पनि 28 दिन भयो त नखाइकन आया। छोरछोरीले भोक लाग्यो भोक लाग्यो भनेर मलाई यस्तो सबै चिमाट्थे। अनि भाँडा माझ्न जान्थेँ, त्यही भाँडामा आज भात ल्याएर कचौरामा छोरछोरीलाई पेटभरि खा भन्थेँ, म चुरोट खान्थेँ, अनि पानी खान्थेँ, अनि सुत्थेँ। अनि त्यो पैसा चाहिँ के गर्ने, मैले के गरेर खाने होला भन्थेँ। आज मैले 200 रुपियाँबाट यति भएको।
200 रुपियाँ सुरुमा कमाउनु भएको।
सुरुमा 200 रुपियाँ कोही 200 रुपियाँ सापट लिएको, 20 रुपियाँ ब्याज तिरेर, 100को 20 रुपियाँ, 200को 40 रुपियाँ ब्याज तिरेर आज म यति भएको 200बाट।
के बेच्नु भएको थियो आमाले? ए एहे आमा, त्यो दिन सम्झिनुहुन्छ होला नि बेला बेला।
अहिले पनि कुनैले दुःख पाएँ खान पाइनँ। मेरो श्रीमानले सौता ल्यायो भन्यो भनेदेखि म घरै ल्याएर राख्छु, म त्यसलाई खाना नि दिन्छु, रास पनि हालिदिन्छु, त नाफाबाट चल, मलाई साउची दे भनेर भन्छु। मैले त्यो 3जनालाई मै जस्तो नि पारेँ, तर भगवान्ले मलाई हेर्नुभएछ, अहिले मलाई खान दुःख छैन।
श्रीमानले चाहिँ तपाईँलाई सम्पत्ति दिनुभएको थियो कि थिएन हजुरलाई त्यो अर्की स्वास्नी ल्याए पनि?
त्यतिखेर म पेट भाँडो पिल्सिङ लाउँछु भने ऊ तलब लाउँदाखेरि मलाई 600 दिन्थे। 600ले 2-3टा बच्चालाई खुवाएर भाडा 600 भाडै तिर्नु पर्थ्यो। अनि लैजाऊ छोराछोरी, मैले पाल्न सकिनँ भनेर अनि मैले पठाइदिएँ। 3 कक्षा 4 पास गरेर 4 कक्षा पुगेपछि लैजाऊ भनेर अनि पठाइ, छोरा उसैलाई पठाइदिएँ।
ए अनि आउनुहुन्छ कि आउन्न छोराहरू चाहिँ?
छोरा अहिले दसैँमा टिका लाउन चाहिँ आए।
कति वर्षमा आउनुभयो?
कति वर्षमा आए भन्नु खै अब।
हजुरले पठाएको कति वर्षपछि छोरा फर्केर आउनुभयो?
उहाँले सौता ल्याएर छोडेको 2 वर्षपछि मैले छोरा 1.5 वर्षपछि पठाएको, अनि अहिले आएको।
छोरालाई राम्रो गरेको थियो सौतेनी आमा भए पनि।
अब के गरे के गरे त्यो पनि थाहा भएन मलाई। वर्तमानमा पनि आमा भनेर बोलाएनन्। छोराको वर्तमानमा आमा छ भनेर त थाहा दिएनन्।
अहिले चाहिँ छोरा कसरी खोज्दै आउनुभयो त?
अहिले छोरा दसैँमा अब हाम्रो बुबाको अंश दिनुहोस् अब भन्न आए। त्यतिखेर 2 छोराको भाग मैले राखेको थिएँ।
ए
अनि दे भन्न आए, लौ बा तिम्रो बाउले दिए, सानो सानै थियौ, अब ठुला भयो लौ बाँडेर खाऊ भनेर अनि दे।
पठाइदिनु भयो। उहाँको बुवाले दिएको सम्पत्ति जति चाहिँ छोरालाई नै दिनुभयो।
हजुर, घरको अंश छोरालाई मैले बाहिरै कमाएँ।
औ तपाईँसँग तपाईँको मायाले, आमाको मायाले छोराहरू आएनन् आमा। सम्पत्ति खोज्नको लागि छोराहरू चाहिँ जे भए पनि सम्पत्तिकै लागि भनेर आए नि त।
होइन, बाउकै सम्पत्ति खोजेँ, तैँले कमाएको नि ले भने। हजुर, तैँले कमाएको पनि ले भनेको छैन।
हजुरसँग चाहिँ को हुनुहुन्छ अहिले साथमा? हजुरकै छोरी अथवा तपाईँले पाल्नुभएको छोरी?
होइन, मेरै छोरी हो,
कतिजना हुनुहुन्छ?
एउटा छ छोरी।
छोरीले पनि यस्तै काम तपाईँलाई सघाउनुहुन्छ कि अरू नि केही गर्नुहुन्छ? पढाउनु भयो कि भएन आमाले छोरीलाई?
जान्दी पढाएको, पढ्न नि सकेन, अनि यस्तो काम गर्न नि त्यति अब सक्दैन, अलि लुरी लुरी छ।
बिहे गरिदिनु भएको छैन? बिहे गर्ने बेला भइसक्यो?
छ, दुईवटा छन् बच्चा
एहे, दुईवटा बच्चा भइकन हजुरसँगै बस्छ?
सँगै। मैले बिहे गर्दैखेरि मेरो सासुन्जेली मैसित बस्थेँ, मेरो सेकापछि मैले कमाएको छोरी नि खान्छे भनेर राखेँ मैले।
एहे आमा, 200बाट आज हजुरले करोडौँको घर बनाउनु भएको छ भनेर भन्दै हुनुहुन्छ होइन यहाँ छिमेकीहरूले?
मैले
कतिवटा कोठाको घर छ आमा?
4 कोठा छ नानी,
4 कोठा छ। कतिवटा कोठा भाडामा दिनुभयो?
3टा कोठा दिइरहेछु, एउटा कोठा माथि जस्ता लाएर निकालिरहेछु, अनि 2 कोठा आफूलाई, 3 कोठा दिइरहेछु।
आमा छोरीले पनि भन्नु न आमा, अब गाह्रो भयो, दुःख भयो, त्यो धुवामा त्यो आगोमा त्यत्तिकै पनि हामीलाई एकछिन दाल भात तरकारी पकाउन पनि गाह्रो हुन्छ यस्तो धुवामा होइन? हजुरले त बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ।
म अहिले चाहिँ त अलि ढिलो ढिलो निक्लिन्छु, नत्र 12 बजीदेखिबाट 8 बजीसम्म यत्तिकै उभिनेछु।
हजुरलाई यो थकान
यो दुख्छ तर बसेर उठ्न सक्दिनँ, नसके पनि अब मेरो ओजनमा मैले राखेकै यही रहेछ, तर यस्तै हो मेरो कर्म जस्तो लाग्छ, कसलाई सुनाउनु र।
आमा के रहेछ जिन्दगीमा यो सङ्घर्ष भन्ने, दुःख भन्ने, के गरेपछि मान्छेले चाहिँ जित्दो रहेछ त लाइफमा हरेक दुःखलाई?
एक मानु खाना हो, खानामा कसैसित हात चाहिँ यसरी पसार्नु नपरेदेखि हुन्थ्यो, कसैको अगाडि चाहिँ यस्तो गरी हिँड्नु नपाए हुन्थ्यो, बरु म दुःख खट्छु तर फलानी हेरेन खान नपाएर यस्तो भयो कि भन्ने नभन्नु पाए हुन्थ्यो भन्ने लाग्छ।
सुरुमा भन्यो होला नि हजुरले बाटोमा बसेर मकै पोल्दा, खरबुजा पोल्दा त्यतिखेरको पीडा थियो होला नि आमा।
त्यतिखेर त भने नि कति कति गरे आफन्तले, कस्तो पकाएको भात पनि कस्तो म नहिँडिकन पस्केर खानन्, म नहिँडिकन त मकै पनि बाँडेनन्, एक कप चिया अब फिक्का चिया पनि बाहिर ल्याएको चिया पनि भित्र लगेर छोपे, दुःख पाउँदा त गरेँ नि।
अहिले आउँछन् होला नि ती आफन्त हजुरले कमाएको देखेपछि?
अहिले त अब कुनै तरुनी भएन आउँदैनन्, अलि लोग्नेको हेला भएपछि सबैले हेला चाहिँ यो के छ भन्छन्, तर अहिले चाहिँ गाउँघरमा यसरी कमाए यसरी खाइ भन्दा चाहिँ ओहो फलानी यस्तै भयो, यसले यस्तो गरी खाइ भनेर भन्ने भए, तर आउन चाहिँ सक्दैनौँ।
आउन चाहिँ सक्दैनन्। बुढाले पनि तपाईँलाई कान्छी स्वास्नी ल्याएदेखि कहिले पनि फर्केर हेर्नु भएन?
उहाँले त भन्नुहुन्थ्यो मेरो कान्छी श्रीमती आत्मविश्वासी छ, तँ त पहिले जान्छस् भन्थे। मेरो रानी आमाले पाले पुण्य मारे पाप भनेर दिएको लोग्ने गुजेश्वरी साँची राखेर दिएको हो, तर म मेटासिट खाएर मर्छु, तर म जानेवाला छुइनँ, तर म जस्तै परे पनि दुःख गरेर खान्छु, हिँडायो भने मात्रै हिँड्नुला, नत्र म हिँड्नेवाला छुइनँ भनेर बसेको थिएँ। तैँले 4 मुठा साग बेचेर खाइस् भने मेरा मुखमा मुतिदे भनेको थियो। तिम्रो एउटा तिलहरी बनाइदिनु न भन्दाखेरि कान्छीले लाई म लाउँछु भन्दाखेरि ए ला भनेर यसरी मुख नाप्नुभयो। तर तिम्रो अगाडि म 3 जोर नौगेडी नि बनाउँछु, 3टा तिलहरी नि बनाउँछु, 3 दिन लाएर धितो राखेर म एकाना घडेरी किन्छु किन्छु काठमाडौँको ठाउँमा भनेको थियो। तैँले इस इस भनेको थियो, तर जग्गा म पैसा बोकाएर तिमीलाई पास गर्न लान्छु भनेको थिएँ, लगेँ मैले, भगवान्ले पुर्याउनु भयो। जग्गा किन्ने बेलामा पास गर्नलाई पैसा उहाँलाई नि बोकाएर लगेँ।
जस्तो बिहा गरेर लोग्ने हो मैले जग्गा पास गर्न लागि हिँड्नु, ब्याङ्कमा पैसा बोकेर तपाईँ हिँड्नु भयो भने जानु
आउनुभयो, के भन्नुभयो तपाईँको प्रगति देखेपछि? गरिदिनु भयो त्यति चाहिँ। के भन्नुभयो त तपाईँको यो प्रगति देखेपछि? एउटा मुठा साग बेच्न सक्दिनँ भनेको श्रीमतीले यति धेरै प्रगति गरी भन्दा केही भन्नु भएन?
त्यही पनि। तर उहाँलाई लाज लाग्यो भन्न सक्नु भएको छैन।
केही भन्नु भएन।
उहाँले स्वास्नी ल्याउनु भयो, मैले ठुलै चिज ल्याएँ भनी ठान्नुभयो, तर तिम्रो अगाडि म गरेर खान्छु, तर म मागेर शिर झुकाएर खानु पाइनँ भन्न चाहिँ दैला आउँदिनँ भनेको थिएँ। भगवान्ले मैले जस्तो भने त्यस्तै पुर्याउनु भएछ, जानु परेको छैन।
आमा एकल महिला भएपछि धेरैले हेप्छन् रे, तपाईँले त्यो हेपाइ सहनुभयो होला।
त्यो त सहनु परेको नि। कतिले
अब हेर्ने दृष्टि, हाम्रो समाजले हेर्ने, लोग्ने मान्छेले हेर्ने दृष्टि, हरेकले हेर्ने के
आफ्नै लोग्ने मान्छेले पनि, आफ्नै लोग्नेले पनि त्यसलाई यसरी फकान जान्छ भनेर पनि मेरो श्रीमानले पठाए। नपठाएको भएदेखि तैँले आयो यो टुकी तल राख्न भने, तर मेरो देउरा आए चिन्छु, जेठाजु आए चिन्छु, तर अरू आएको म चिन्दिनँ, म यही तातो कराई आगो खनाइदिउँ भनेपछि मैले भने। अनि उहाँले मलाई एकचोटि चरीकोटा घर बनाउन गएको, तँलाई कोही मान्छे फकाउन आयो भनेर तपाईँले पठाएको भए आएको थियो, पठाएको हो भयो भने पूर्व घर छ भने पश्चिम बताएँ। म तपाईँ घर कहाँ भने मलाई कसैले कसैले केही गर्छन् भनेर मेरो यता मेरो घर त कसैलाई लिखोला बाम्ती भन्थे, कसैलाई पोखरा त्यो महेन्द्र गुफा नेरी मेरो घर हो भन्थे।
आमा
मलाई कसैले केही गर्छन् जस्तो डर लाग्थ्यो, तर अहिले चाहिँ मलाई लाग्दैन।
एहे, अहिले आत्मविश्वास बढ्यो आमाको।
अहिले चाहिँ अब म बुढाबुढी भएँ अनि भएँ न त 25, 26, 27 वर्ष उमेर होइन, यस्तो गर्थेँ। अनि तिम्रो घर कहाँ भन्न सोध्न कति मान्छे आउँथे क्या, कसैलाई भन्थेँ लिखोला बाम्ती भन्थेँ, कसैलाई भन्थेँ पोखरा महेन्द्र गुफा नेरी हो भन्थेँ, कसैलाई म बालाखै काठमाडौँ अर्का घरमा भाँडा माझेर बसेँ चिनिनँ भन्थेँ। अनि त्यसरी बसेर व्यापार गरेँ। अनि कसैलाई चाहिँ उ गरेर तँसित धन पनि छ अरे, तँसित उनी छ यसरी भनेर भनेको छ। एउटा मान्छेले पठा भन्न आयो, तर तपाईँले को भएर आउनुभयो राम्रो चिन्नुहुन्छ भने मेरो देवर चिन्छु, जेठाजु चिन्छु, तर अरू चिन्दिनँ। म तपाईँलाई यही आगो खनाइदिउँ कि जान्नुहुन्छ कि खनाइदिउँ भनिसकेपछि अनि कराई उचालेपछि हिँडेँ। अनि तपाईँ जबरजस्त।
आमा के भन्नुहुन्छ, धेरैजना चाहिँ अलिकति दुःख पाउने बित्तिकै हतोत्साही हुन्छन्, मर्न खोज्छन् होइन, जिन्दगीदेखि निराश खान्छन्, कतिजना बौलाउँछन् पनि। तर आमाले चाहिँ यति सङ्घर्ष गरेर हरेक दुःखलाई सम्झेर चाहिँ होइन यहाँसम्म आउनुभयो। त्यस्ता मान्छेलाई के भन्नुहुन्छ, कसरी जिउनुपर्छ जिन्दगी, जिन्दगी के रहेछ, जिन्दगीको मिठास के रहेछ आमा?
तर यस्तो रहेछ बहिनी, यो हरेस खाएर मर्नमा खास ठुलो मर्नुपर्ने चाहिँ रहेनछ। लोग्नेले अर्को ल्यायो, मैले दुःख पाएँ, म त जान्छु भन्नु भने आफ्नो मुन हो। तर तिमीले अर्को ल्यायौ, मलाई काउसै पन्स्यो, म त एउटा नाङ्लो र डालो भयो भने त गरी खान्छु भन्ने हिम्मत आउँछ मेरो त। कसैले लोग्नेले छोडेर हिँड्नु, कसैले बिख खाएर मर्नु, तर त्यो ठिक होइन। किन हाम्रो हातगोडा सधैँ भएपछि हामी गरी खान सक्छौँ, लोग्ने नभए पनि हामीले गरेर देखाउन सक्छौँ। तर केटी मान्छेको काम देखिँदैन र मात्रै हो। केटा मान्छेले कत्रो न आर्जन गरेर ल्याए भन्छ, केटा मान्छेको जति गरेर खान हामी सक्छौँ। तिनवटा छोराछोरी मै एउटी आइमाईले पालिदिन्छु, तर मै ठुलो भन्छ केटा मान्छेले होइन। आइमाईले त सारा संसार थेगेको हुन्छ।
हस् आमा, हजुरको काम देखेर धेरैलाई उत्साह जागोस्, धेरैलाई हतोत्साही नहुन् जीवनबाट।
तर म जस्तो दुःख पाएर छोडिएर तर रुँदै कराई नभइनुन्, एउटा गरेर खान्छु भन्ने हिम्मत निकालेर खाउन्। मेरा यी दिदी बहिनीहरूलाई भन्छु, रुँदै कराई नहिँड्नुन् जस्तो लाग्छ।
हजुरलाई पनि कसैको जोडी देख्दाखेरि लाग्थ्यो होला, श्रीमानको याद आउँथ्यो होला,
ईश्वर भगवान् मैले राखेको जे थियो त्यही भोगेँ मैले भन्ने लाग्छ, अरू त केही लाग्दैन।
अहिले त्यस्तो लाग्छ? हस् आमा, हस्, हामीसँग कुरा गरिदिनु भयो, रमाइलो गरी बोलिदिनु भयो, धेरै धेरै धन्यवाद आमा।
हस्, अब राम्रो नराम्रो
हजुरको यो जोस जाँगर देखेर धेरै महिलालाई जोस जाँगर आओस्, यसरी नै काम गर्न उत्प्रेरणा मिलोस्,
आओस्। लोग्ने मान्छेकै कमाइ खाएर म लोग्नेकै कमाइ खान्छु भन्नेमा चाहिँ यी हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ उनीहरूसित नझुकेर गरेर खान सकुन् भन्ने दिन्छु म चाहिँ।
आशीर्वाद।
किनभने ओहो मैले यस्तो कमाएर ल्याएँ यस्तो कमाएँ भनेर लोग्ने मान्छे धाक लाउँछन्, तर होइन म पनि कमाउन सक्छु, एउटा गरेर खान सक्छु भन्ने चाहिँ आओस्। तर उसले ल्यायो अर्कै ल्यायो, अब म हिँडौँ कि के गरौँ कि भन्न चाहिँ नगरौँ, गरेर खान्छु भन्ने मात्रै झुकुन आओस्।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।